ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्यैस्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वाला बभू शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
हरि ओम। 31 अध्याय श्री स्वस्थानी व्रत वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त मुनि चन्द्रावतीले आफ्ना पति नवराज पिताका खोजीमा गएपछि आफूसित बिदा मागी माइत गएदेखि आजसम्म भेट नभएकी बुहारीको मुख देख्न पाएर चन्द्रावतीका जीवनमा घटेका कुराहरू सुनि राजामाता गोमाले श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिँदै रानी चन्द्रावतीसित भनिन्, हे पुत्रवधू, त्यस्ता कठोर दुःखमा परिकन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने अप्सराहरूबाट सौभाग्य प्राप्त भएछ र आज सम्पूर्ण पाप र तापबाट मुक्त भई हाम्रो पुनर्मिलन हुन गयो। यति भनी गोमाले आफूमाथि आई परेको दुःख कष्ट आफ्ना कुटियामा सप्तऋषिको आँगनमा र श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधि सातवटा सुनका कौटी प्राप्त भएको श्री स्वस्थानी परमेश्वरीको एक महिनासम्म नियम साथ पूजा कथा श्रवण गरेको समाप्तिका दिन न जाग्रत बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरीलाई साङ्गातको अर्घ अर्पण गर्दा पुत्र नवराज आइपुगेको, पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरी कुनै राजाको सेवा समेत गरी घर आएको भगवान हरिहर प्रसन्न भई नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजा माताका रूपमा यो लावण्य देशमा आइबसेको कुरा पनि चन्द्रावतीलाई एक एक गरी सुनाइन् र भनिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य पाई सुखी भयौँ। अब पनि हामीले उनको सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्ला। हे पुत्रवधू, हे चन्द्रावती, हे लावण्यवती, दिनका सूर्य र रातका चन्द्र नभए सारा अन्ध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुणले युक्त भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो हुन्छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुवैजना मिली आफ्ना पतिको सेवा गर्नु। आफ्नी सासूका अर्ती सुनेर राजा महिषले, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी धन्य भयौँ भनी गोमाका पाउमा ढोगी आशीर्वाद प्राप्त गरेर आफ्ना जीवनभरि श्री स्वस्थानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। हे अगस्त मुनि, मर्त्यलोकमा छिटै सिद्धि प्राप्त गर्ने सकिने साधन सुकर्म नै हो। सुकर्म भनेको राम्रा कर्म, पुण्य कर्म आदि हुन्। तीमध्ये मैले तिमीलाई वर्णन गरेर सुनाएका अगम्य अपूर्व महान महिमा लिएकी श्री स्वस्थानी परमेश्वरीका कथा र व्रतका विधि हुन्। जुन नर नारीहरू एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले युक्त श्री स्वस्थानी परमेश्वरीको पुस्तक घरमा राख्लान्, तिनलाई दरिद्रताले कहिले छुने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछन्। अकाल मृत्यु टर्नेछ। भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगको भय हट्नेछ। ब्रह्महत्यादि पाप नाश हुन गएर यो लोकमा सुख सम्पत्तिको भोग गरी परलोकमा कैलाशवास होला। हे अगस्त मुनि, व्यासले रचना गर्नुभएका 18 पुराणमध्ये स्कन्द पुराणको केदार खण्डका माघ महात्माको मात्र महत्व र श्री स्वस्थानी परमेश्वरीको भक्ति र उनका कृपा प्रसादको वर्णन मैले तिमीलाई सुनाए। यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमाराष्ट संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया स्वस्थानी व्रत पूर्ण नाम 31 अध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किरण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर परभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः। अनन्या चेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।